करिब 17 दिनसम्म संसद अवरुद्ध गरेर आखिर अन्तिममा आएर गृहमन्त्रीको राजीनामा र छानबिन समितिको अडानबाट किन पछि हट्यो माओवादी? के माओवादीले आफ्नो सच्चा चरित्र नै यही हो भनेर देखाएको हो त? आखिर किन माओवादीले प्रष्ट रूपमा राख्दै आएको अडान छोड्यो? आउनुस् आज यसै विषयमा गम्भीर भएर एउटा विश्लेषण गरौँ। पछिल्लो समय माओवादीले जनताको मुद्दाहरूलाई सूक्ष्म तरिकाले उठाइरहेको थियो। त्यति मात्र नभइकन भ्रष्टाचार विरुद्ध खरो रूपमा खबरदारी पनि गरिरहेको थियो। सरकारबाट बाहिरिएपछि जनताको पक्षमा विभिन्न अभियानहरू चलाएर जनताको मन जितिरहेको थियो। यसै बीचमा करिब 18-19 दिन अगाडि गृहमन्त्रीकै सेटिङमा दैनिक भिजिट भिसामा 50 लाख रुपियाँ असुलेर मानव तस्कर गरिएको घटना सार्वजनिक भयो। त्यस लगत्तै प्रमुख प्रतिपक्षको हैसियतले माओवादी केन्द्रले त्यसलाई सशक्त रूपमा विरोध गर्यो। माओवादी, रासोपा लगायतका प्रतिपक्षका दलहरूले संसदमै अवरोध गरेर यसको विरोध गरे र गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गरे। यो माग गर्ने सबैभन्दा प्रमुख व्यक्ति कोही हुन् भने पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुन्। उनले करिब 15 दिन अगाडि भरतपुर विमानस्थलमा आएर यो प्रकरण यत्तिकै छोडिन्न, यसमा गृहमन्त्रीको राजीनामा आउनै पर्ने परिस्थिति बनाउँछौँ भने। त्यति मात्र नभइकन त्यसको भोलिपल्ट ऋषि धमलासँगको अन्तर्वार्तामा उनले यो गम्भीर मुद्दा हो, भिजिट भिसाको प्रकरण, यसमा गृहमन्त्रीको राजीनामा आउनै पर्छ र यसमा गम्भीर भएर छानबिन गर्नुपर्छ भनेर उनले दोहोऱ्याए। त्यति मात्र नभइकन संसदमै माओवादीका उपमहासचिव वर्षमान पुनले गृहमन्त्रीले राजीनामा दिनुपर्ने र उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग राखे। माओवादीकै प्रमुख सचेतक हितराज पाण्डेले पनि त्यही कुरालाई दोहोऱ्याए र माओवादीका हरेक सांसद र नेताले गृहमन्त्रीको राजीनामा र छानबिन समिति माग गरे। राष्ट्रिय सभामा माओवादी सांसद झक्कु सुवेदीले त गृहमन्त्रीलाई गृहमन्त्रीज्यू तपाईँले जवाफ दिने होइन, तपाईँले बयान दिने हो, तपाईँ जेल जानुपर्छ भन्न भ्याए। कोशी प्रदेशमा एकजना माओवादीका सांसदले भिजिट भिसामा भन्ने गीत नै गाएर साङ्केतिक रूपमा गृहमन्त्रीको विरोध गरेर राजीनामाको माग गरे। धेरै ठाउँमा धेरै सांसदहरूले माओवादीहरूले लगालग लाएर गृहमन्त्रीको राजीनामा मागे करिब हप्ता 10 दिनसम्म। त्यसपछि बीचमा भइदियो के भन्दा यही क्रम चलिरहेको बेलामा माओवादी उपाध्यक्ष अग्नि सापकोटाको विचाराधीन मुद्दा सर्वोच्चमा पेशी चढ्यो र उनलाई अनुसन्धान गर्ने गरी आदेश आयो। त्यही क्रममा फेरि अर्को घटना घट्यो। अर्को प्रतिपक्ष नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलीको काण्डमा भ्रष्टाचार मुद्दा अख्तियारले दायर गर्यो र उनको सांसद पद पनि निलम्बन भयो। त्यसपछि बिस्तारै यो मुद्दामा माओवादीहरू अलिकति चाहिँ ब्याक हुँदै हुँदै आएको हो कि जस्तो देखियो। गृहमन्त्रीको राजीनामाबाट बिस्तारै यिनीहरू पछि हट्न थाले र छानबिन समितिको मागमा आए र आजको दिनसम्म आउँदाखेरि छानबिन समितिको मागबाट पनि पछाडि हटेर एउटा कागजको खोस्टो जसमा दुई बुँदे सहमति भनिएको छ त्यो हेर्दा पनि लाज लाग्छ, त्यसमा कुनै पनि सहमति छैन, यत्तिकै ओके भनेर मुख छोप्ने बाटो मात्र गरेर माओवादीले संसद अवरोध खोल्यो। यहाँसम्म आइपुग्दाखेरि किन यस्तो गर्यो त माओवादीले भन्ने गम्भीर प्रश्न कार्यकर्ताको तहमा उठेको छ। कार्यकर्ताहरू कति माओवादी कार्यकर्ताले त आजबाट म माओवादी रहिन भनेर पार्टी समेत छोडिसकेको अवस्था छ। तर बुझ्नै पर्ने एक दुईटा कुराहरू यहाँ छ, किन यस्तो भयो त, त्यही कुराको चुरो कुरा म तपाईँहरूलाई यहाँनिर भन्दैछु आज। पहिलो कुरा के हुन सक्छ भन्दा माओवादीका अध्यक्ष प्रचण्ड राजनीतिका चतुर खेलाडी हुन्। उनले यो प्रकरणलाई आधार मानेर ठुलै एचिभमेन्ट गर्न खोजेको जस्तो देखिन्छ। पहिलो कुरा मान्छेले शङ्का गरेको अथवा राप्रपाका नेता ज्ञानेन्द्र शाही लगायतले अग्नि सापकोटाको मुद्दासँग प्रचण्डले यो गृहमन्त्रीको राजीनामा साटफेर गरे भनिराख्दाखेरि त्यो केही हदसम्म ट्रु हुन पनि सक्छ, तर के हो पक्कै पनि भविष्यले देखाउला। तर गम्भीर कुरा यहाँ के छ भन्दा जब सबै प्रतिपक्षी दलका नेताहरूको तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड 11 महिनापछि प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग बसे अथवा यो कुराले छलफल भयो, त्यसपछि प्रचण्ड बिस्तारै गृहमन्त्रीको राजीनामाबाट पर हट्न थाले। यहाँबाट के कुराको एउटा शङ्का गर्न सकिन्छ भन्दा अहिले ओली सरकारको कारणले गर्दा, प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले गर्दा जनतामा निराशा बढेको छ, व्यापक रूपमा आलोचना भएको छ, जनस्तरबाट दबाब बढ्दछ, काङ्ग्रेसभित्र पनि यो कुराले एकदमै उकुसमुकुस भइरहेको अवस्था छ र सत्ता नै उलटपुलट गरेर केपी ओली नेतृत्वको सरकारलाई विस्थापित गर्ने सम्मको भित्रको सहमति भएको हुन सक्ने आधारहरू देखिएका छन्। जस्तो 2079 सालमा प्रचण्डले एमालेको समर्थनमा प्रधानमन्त्री रहँदै गर्दा, एमालेकै समर्थनमा प्रधानमन्त्री हुँदै गर्दा उनले एमालेलाई राष्ट्रपति नदिकन कङ्ग्रेसलाई राष्ट्रपति दिएर सत्ता नै उलटपुलट पारिदिएका थिए। एमालेबाट प्रधानमन्त्री भएको व्यक्ति प्रचण्ड एक महिना पछाडि काङ्ग्रेसको गठबन्धनमा आएका थिए। यस्तो चिज हुन सक्ने धेरै नै आधारहरू छ। अहिलेको प्रमुख असन्तुष्टिको पात्र प्रधानमन्त्री केपी ओली हुन् र यो सरकार हो, प्रधानमन्त्री केपी ओलीलाई नै विस्थापित गर्न सकियो भने गृहमन्त्री त यसै पनि चिप्लिन्छ नि भन्ने उनको रणनीति पनि हुन सक्छ। एक अर्को कुरा के हुन सक्छ भन्दा लामो समयसम्म संसद अवरोध गर्दाखेरि सरकारका विशेष कामहरू जस्तो बजेटका कुराहरूदेखि लिएर विधेयकका कुराहरू, शिक्षा विधेयकका कुराहरूदेखि लिएर विभिन्न जनताको मुद्दाहरू पछि पर्न सक्छ भनेर माओवादी लचिलो बनिदिएर जनताको मुद्दा र विभिन्न कामहरू अगाडि बढाउनको लागि, विधेयकहरू अगाडि बढाउन र कानुन बनाउनको लागि पनि माओवादी केन्द्र लचिलो भएर व्यवहारिक भइदिएको हुनसक्छ। र यति गम्भीर इस्यु मानव तस्करी जस्तो इस्युलाई गृहमन्त्रीको राजीनामा र छानबिन समिति नबनिकनै माओवादीले जसरी चाहिँ संसद अवरोध खुल्यो, यसमा भने गम्भीर आशंका पैदा भएको छ। भित्री कारण अथवा सहमति जे जे होस्, जनताले बुझ्दाखेरि र बाहिरी रूपमा हेर्दाखेरि माओवादी, एमाले र काङ्ग्रेस एउटै हो भन्ने सम्मको कुरा योबाट जनताले बुझ्न सक्ने ठुलो आधार तयार भएको छ, जुन माओवादीहरूको लागि दुःखद कुरा हो भने रासोपाले भने यो मुद्दा अझै छोडेको छैन। आजसम्म पनि रासोपाले गृहमन्त्रीमाथि उच्चस्तरीय छानबिन समितिको माग गरिरहेको छ। यही नै भन्न सकिन्छ कि माओवादी जनताको पक्षमा काम गर्दै गरेको देखाउँदै गर्दा, जनताको पक्षमा बोल्दै गर्दा, अभियान चलाउँदै गर्दा फेरि माओवादी काङ्ग्रेस र एमालेसँग मिलेर एउटै कुरा आफ्नै अडानबाट पछि हटेर उनीहरूसँग मिल्ने भए के फरक भयो त भनेर जनताले फेरि पनि प्रश्न गर्नेछन्। यो कुरा नेतृत्व सामु, माओवादी नेतृत्व सामु पुगोस्। धन्यवाद।